अनि मेरो जीवनमा प्रत्यक्ष रूपमा भएको कुराहरू, मेरो परिवारमा भएका समस्याको मा धेरै हामीले वर्ष लड्यौँ, त्यो अनुभवहरू तपाईँलाई म बताउनेछु। अनि विशेष गरेर आज तपाईँलाई म यो कर्स भनेको के हो, श्राप भनेको के हो, अनि श्रापदेखि कसरी हामीले मुक्त हुन सक्छौँ, अनि यो श्रापको लक्षणहरू के के हो, अनि यसलाई हामीले कसरी हटाउन सक्छौँ हाम्रो जीवनमा, अनि यसले के के प्रभाव पारिरहेको छ, कुन कुन कुराहरूमा असर गरिरहेको छ, यो कुराहरूलाई आज हेर्नेछौँ। अनि कसरी श्रापदेखि आशिषसम्म जानेछौँ त्यो कुराहरूलाई पनि आज हामी हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, आज मैले जुन विषय लिएर खडा भएको छु, अनि आज मेरो करिबन अन्तिम सेसन हो। प्रभु अस्तिको दिनदेखि आजसम्म तपाईँ परमेश्वर हामी तिनैजना मित्रहरूलाई, पास्टर लिडर्सहरूलाई हामीले तपाईँले सहायता गरिरहनु भयो। अनि साँच्चै नै हामीले तपाईँको इच्छा र योजना अनुसारले वचन राखेका छौँ। अनि हामी विश्वास गर्छौँ आज रोपिएको यो बिउहरू चाहिँ असल तरिकाले उम्रिनेछ अनि यसले असल फल फलाउनेछ। सही तरिकाले तपाईँ परमेश्वरमा प्रभु असल फल फलाउँदै तपाईँ परमेश्वरमा ख्रिस्ट येशूद्वारा मिलाप हुँदै जानेछ अनि असल एउटा महिमाको भाँडो बन्नेछ, महिमा हुनेछ भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद आजको सेसनको लागि। प्रभुले जुन कर्सदेखि ब्लेसिङको कुराहरू ल्याएको छु, अनि पवित्र आत्मा तपाईँ परमेश्वर मलाई सहायता गर्नुहोस्। अनि प्रत्येक वचन सुन्ने तपाईँको छोराछोरीहरूलाई पनि तपाईँ परमेश्वरले वचन बुझ्नुमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। बाइबलले भन्छ मेरो प्रजाहरू, होशे 4:6 भन्छ मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ। कस्तो ज्ञान? अनि आज हामी कतिचोटि बाइबल पढ्छौँ, बाइबल अध्ययन गर्छौँ, तर बाइबलभित्र कतिवटा कुराहरू हामीले बुझ्ने अवस्थाहरू हुँदैन। अनि आज हामीलाई सही कुराहरू नपाएको कारणले गर्दाखेरि चाहिँ हामी नष्ट भएर जानेछौँ। ओके? तर म तपाईँलाई हामीसँग धेरै प्रश्नहरू हुनसक्छ। मसँग धेरै प्रश्न थियो, विश्वासी भइसकेपछि पनि मसँग धेरै प्रश्नहरू थियो। तपाईँहरूसँग धेरै प्रश्न हुनसक्छ। अनि आज संसारका मानिसहरूसँग मैले धेरै मानिसलाई भेटेको छु, उहाँहरूसँग धेरै प्रश्न छ। अनि म त्यो प्रश्नहरूलाई, कतिवटा प्रश्नहरूलाई चाहिँ मैले यहाँनिर राखेको छु यहाँनिर। अनि जुन प्रश्नहरूको चाहिँ उत्तर हामी पाउँदैनौँ, जुन समस्या, यस्तो खालको समस्याको प्रश्न छ, जुन समस्याहरू चाहिँ ख्रिस्टमा आएर पनि त्यो समाधान भएको छैन। अनि हामी एकदमै लडिरहेको छौँ, कतिले त्यसको उत्तर नपाइकन हामी मर्छौँ, कतिले उत्तर पाउँछ, कतिले पाउँदैन। अनि हामी त्योसँग लडिबसिरहेको हुन्छौँ, त्योसँग हामी एकदमै युद्ध गरिरहेको हुन्छौँ। कतिचोटि हाम्रो प्रश्नको उत्तर पाउँदैन। तर मैले चाहिँ प्रभुमा प्रार्थना गरेको छु, प्रभु मलाई तपाईँले धेरै मानिसहरूको प्रश्नको उत्तर बनाउनुहोस् ताकि म उहाँहरूको प्रश्नको उत्तर बन्न सकौँ, दिन सकौँ, परमेश्वरमा भएर मैले उत्तर दिन सकौँ। कतिजना विश्वासीले यसरी प्रश्न गरेको छ, धेरै समस्या भएको कारणले फेरि प्रभु ममा के गल्ती छ, मैले पाप पो गरेको छु कि, म त तपाईँलाई प्रेम गर्छु, तपाईँलाई माया गर्छु, म एउटा नयाँ जन्म पाएको व्यक्ति हो, म विश्वास गर्छु तपाईँलाई, मेरो प्रार्थना छ, म निरन्तर फास्टिङ गर्छु, प्रार्थना गर्छु, अनि म बाइबल पढ्छु, अध्ययन गर्छु, कहिले सङ्गति छुटाउँदिनँ, तरै पनि मेरो प्रश्नको उत्तर पाउँदिनँ। मेरोमा यस्तो समस्याहरू छ जुन प्रश्नहरूको उत्तरै म पाउँदिनँ अनि समाधान पनि हुँदैन। के छ प्रभु, म कसरी यो कुराहरू गर्न सकौँ भनेर चाहिँ धेरै मानिसहरूको प्रश्नहरू छ। है, म एउटा चाइल्ड अफ गड, म परमेश्वरको छोराछोरी हुँ, अनि म एउटा बर्न एगेन क्रिस्चियन हुँ, म एउटा परमेश्वरको छोरा अथवा छोरी हुँ, तर म किन यस्तो अवस्थामा छु, मेरो अवस्था किन यस्तो छ, अनि किन मेरो अवस्था जहिले पनि बिग्रेर मात्रै गइरहेको छ, किन मेरो जीवनमा आशिष छैन, मेरो जीवनमा चङ्गाई छैन, मेरो जीवनमा छुटकारा छैन, म रमाउन सक्दिनँ, म हाँस्न सक्दिनँ, अनि म किन यो समस्यामै अल्झिरहेको छु, किन म यस्तो खालको नराम्रो आदतहरूमा म बाँधिएको छु, अनि म स्वतन्त्र बन्न सक्दिनँ, किन वाइ ल भनेर धेरै मानिसले प्रश्न गरिरहेको छ। अनि प्रश्न हुनसक्छ, तपाईँहरूको जीवनमा पनि प्रश्न छ। सुन्नुहोस्, मानिस चाहिँ तपाईँले हामी जुन छौँ यो चाहिँ देखिने, तपाईँहरू जुन हुन्छ देखिने हुनुहुन्छ, हामी जो म आफै पनि हामी जुन देखिन्छौँ बाहिर त्यो चाहिँ 25% मात्रै देखिन्छ। हामी म भन्ने कुरा चाहिँ 25% मात्रै देखिन्छौँ, 75।
लुकेको हुन्छ। हाम्रो 75% हाम्रो जीवनको कुराहरू लुकेको हुन्छ, 25% आज तपाईँहरूको अनुहार देख्दैछु म, तपाईँहरूलाई म अनुहारमा हेर्दाखेरि म 25% मात्रै हेरेर भन्न सक्छु, 75% चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ। परमेश्वरको आत्माले देखाउनु भयो मात्रै म भन्छु, तर मानिसले देख्न सक्दैन। तपाईँले टाइटानिकको घटना कतिले सुन्नुभएको छ? फिल्म हेर्नुहुन्छ आज पनि? हेर्नुहुन्न? थाहा छ कोही बेला सुनिहाल्नु भयो होला, कहीँ कथाहरू सुन्नुभयो होला, म त्यतै पनि सीमित राख्छु, हेर्नु भएको छैन होला। तर प्रभु नपाउँदा त कतिजनाले हेर्नुभयो, कतिजना लुकेर पनि अहिले पनि प्रभु पाएर पनि हेर्नुहुन्छ। टाइटानिक चाहिँ एउटा यस्तो घटना, सत्य घटना। अनि टाइटानिक दुर्घटना हुँदाखेरि टाइटानिकको क्याप्टेनलाई, क्र्यूलाई धेरै परबाट सूचना गरिएको थियो कि अगाडि चाहिँ एउटा ठुलो आइसबर्ग छ, अनि बी केयरफुल, आइसबर्ग छ अगाडि, बी केयरफुल भनेर चाहिँ क्याप्टेनलाई, क्र्यूलाई चाहिँ सूचना गरिएको थियो। अनि क्र्यूले आफ्नो टेलिस्कोपले यसो गरेर हेर्दाखेरि चाहिँ धेरै पर टाढोमा टेलिस्कोपले टाढो सडकसम्म देख्न सक्छ। अनि टेलिस्कोपले यसो हेर्दाखेरि चाहिँ परनिर निकै टाढो चाहिँ आइसबर्गको टुप्पा, आइसबर्ग भनेको हिमपात पानीमा पाइन्छ। अनि त्यो हिमपात चाहिँ आइसबर्ग चाहिँ टाउको सानो देखेछ। त्यो भएको हुनाले अनि क्याप्टेनले सम्झ्यो अरे, अनि वरिपरि सल्लाह गर्छ, सानो आइसबर्ग छ, त्यसलाई चाहिँ नो निड टु वरी, त्यसमा हामीले चिन्ता मान्ने कुरा छैन, वरी गर्ने कुरा छैन, it's fine, किनभने सानो आइसबर्ग छ भनेर उनीहरूले त्यति याद गरेन। तर त्यो पछाडि जाँदै गर्दाखेरि चाहिँ भरे गएर यसको घटना, त्यसलाई म लङ स्टोरी सर्ट गर्दाखेरि चाहिँ त्यो आइसबर्गमा ठोकेर चाहिँ टाइटानिक नष्ट भएको, ध्वस्त भएको। अनि धेरै मान्छे, सयौँ मान्छेहरू मऱ्यो। तर पछि बुझ्दाखेरि चाहिँ कसरी ठोकेछ भन्दा चाहिँ टाइटानिक ठोकेको कसरी भन्दा चाहिँ त्यो जुन टाढोबाट देखेको सानो देखेको टाउको देखेको आइसबर्ग चाहिँ, आइसबर्गको चाहिँ 25% मात्रै माथि देखिन्छ, 75% चाहिँ पानी मुनि हुन्छ आइसबर्ग चाहिँ। र पानी मुनि चाहिँ ज्यादा भाग हुन्छ अनि टाउको माथि चाहिँ सानो कम्ती भाग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो टाउको देखिने भाग चाहिँ सानो थियो र परबाट क्र्यूले हेर्दाखेरि, क्याप्टनले हेर्दाखेरि सानो देख्यो, त्यसले गर्दाखेरि सानो रहेछ भनेर भन्यो। तर त्यसको ठुलो भाग चाहिँ मुनि भएको हुनाले अनि टाइटानिक चाहिँ ठुलो भागमा ठोकेर ध्वस्त भयो। हाम्रो जीवनमा कतिचोटि देखिने कुरामा हिँड्छौँ, तर नदेखिने कुरा, हाम्रो भित्रको नदेखिने कुराले चाहिँ हामीलाई के गर्छ, जहिले पनि समस्यामा पार्छ। देखिने कुराले हामीलाई समस्या पार्दैन, तर हामी भित्र भएको 75%मा चाहिँ हाम्रो चाहिँ नदेखिने कुराहरू छ। अनि त्यो नदेखिने कुराहरूमा चाहिँ थुप्रो कुराहरू छ जुन चाहिँ हामीले त्यसभित्र लुकाएर राखेका छौँ अथवा त्यो कुरालाई लडेर राखेका छौँ। म धेरै वर्ष लडेँ प्रभु पाएर, प्रभु पाएको लगभग म 2 वर्ष, 3 वर्ष, 4 वर्ष मैले स्ट्रगल गरेँ, मैले सङ्घर्ष गरेँ। विभिन्न नराम्रो आदतहरू मसँग थियो। प्रभु पाउनुभन्दा अगाडि धेरै नराम्रो आदतहरू मसँग थियो। शैतानले मलाई नष्ट पारेको थियो, शैतानले मलाई ध्वस्तै पारेको थियो। लगभग 12 वर्षसम्म म सिभियर डिप्रेसनमा परेको व्यक्ति। सानो म 7 कक्षामा पढ्दाखेरि स्कुलमा नै मलाई डिप्रेसन भयो। अनि पढ्नु नसक्ने अवस्था, धेरै लामो समयसम्म मैले दिमागमा राख्न नसक्ने, कुराहरू एकछिन राखेर बिर्सिने, अनि किताबहरू पढे छिटै बिर्सिहाल्ने। अनि त्यसो भएर विभिन्न प्रकारको डर मेरो जीवनमा थियो। एक्लै बस्दाको डर, अँध्यारोमा पनि डर। कतिजना नानीहरू छोरीहरू राति टोयलेट जान सक्दैन होला एक्लै, कि आमालाई चाहिन्छ कि दिदी चाहिन्छ कि बहिनीलाई कि सानो बालक नानीलाई भए पनि डराएर लाने हुन्छ कतिजनाले, डर लागेर त्यो नानीले न के गर्छ कता गर्छ, तर साथीको लागि डर लाग्यो, सानो नानी कहाँ गएको दिदी हिँड्न टोयलेट गर्न। अनि त्यसरी विभिन्न प्रकारको डर, एक्लै बस्दाको डर, रुखमाथि चढ्दाको डर, अँध्यारोको डर, उज्यालोको डर, कोही मान्छे डिप्रेसनमा परेको व्यक्ति। मैले ख्रिस्ट येशूलाई विश्वास गर्ने बित्तिकै मेरो डिप्रेसन जाति भएन। मैले त्यस पछाडि पनि 3 वर्ष मैले सङ्घर्ष गर्नु पर्यो। अनि मैले परमेश्वरलाई भने, मैले प्रार्थना गरेँ, मेरो उद्धार मुक्ति त्यतिखेर भयो। एसुरेन्स अफ सेल्भेसन, उद्धार मुक्तिको निश्चयता मसँग थियो कि म तलमाथि भयो भने म येशू ख्रिस्टसँग जान्छु, मेरो आत्मा बाँचेको छ भन्ने निश्चयता मसँग थियो। तर ममा शरीरमा भएको रोग बिरामीसँग चाहिँ म धेरै वर्ष लडेँ। म तपाईँलाई आज बताउँ, धेरै मानिसहरू संसारमा त्यस्तो छ जो चाहिँ लडिरहेको छ अहिले, अनि जसको उत्तरहरू छैन। विश्वास गरेको धेरै वर्ष। म तपाईँलाई मेरो मम्मीको कुरा गर्छु, त्यस पछाडि म अरू घटनाहरू तपाईँलाई बताउँदैछु। र म अरू घटनाहरू तपाईँलाई बताउँ। आज धेरै समस्या, सबै समस्याहरू हाम्रो बिचमा छ। हुनसक्छ तपाईँको परिवारमा, मेरै परिवारमा थियो।
कि धेरै हामी विश्वासीको परिवारको बाबा अथवा मम्मी कतिजना एडिक्सनमा छ, कतिको दाजु भाइ बहिनीहरू एडिक्सनमा छ। प्रभु पाएर विश्वासी भएर पनि रक्सी छोड्न सक्दैन, जाँड छोड्न सक्दैन, चुरोट फुक्नु सक्दैन, ड्रग एडिक्सनबाट मुक्त हुँदैन, सेक्सुअल एडिक्सनबाट मुक्त हुँदैन, पोर्नोग्राफीबाट मुक्त हुन सक्दैन, अश्लील कुराहरू हेर्छ। मैले एरिजोनामा मेरो कन्फरेन्समा एकजना भाइलाई मैले प्रार्थना गरेँ अनि भाइ एकदमै छुटकारा भयो उसको जीवनमा। अनि पछि एकदमै उसको मेनिफेस्टेसन एकदम डरलाग्दो मेनिफेस्टेसन थियो उसको, एकदमै समस्या। अनि पुरै जिब्रो निकालेर है पुरा यहाँसम्म तालुमै त होइन, अब हाम्रो भनाइ छ जिब्रो तालुमा टाँस्यो भने तालुमा त्यति लामो चाहिँ निकालेर तर नाकसम्म चाहिँ जिब्रो निकालेर पुरै आँखा नचाएर पुरै त्यस्तो भएर पछि हामीले प्रार्थना गरेर छुटकारा भयो। अनि मैले भाइलाई पर्सनल भेटेँ, अनि मैले पर्सनल भेटेर भने भाइ तिम्रो समस्या के थियो, किनभने तिमी त विश्वासी भाइ, तर तिम्रो जीवनमा छुटकारा भयो, तिमीसँग के समस्या हुनुपर्छ, मलाई तिमीले सेयर गर्न चाह्यो भने मलाई सेयर गर्न सक्छौ, होइन भने it's okay, किनभने तिमीसँग परमेश्वरसँग कुराहरू हो, तर तिमीले मसँग सेयर गर्न चाह्यो भने पनि तिमीले सेयर गर भनेर भन्दाखेरि दाजु म पास्टर बाबु म एउटा युथ लिडर हुँ, म वर्सिप लिडर पनि हुँ, म वर्सिप लिड गर्छु, म युथ लिडर पनि हो मेरो चर्चको, तर म एकदमै सेक्सुअल सिनमा परेको, म पोर्नोग्राफी मेरोमा समस्या थियो, मैले इन्टरनेटमा नराम्रो कुराहरू नहेरी नहुने, अनि मलाई त्यसले धेरै तानेको, मलाई त्यसले एकदमै आकर्षित गर्थ्यो। अनि पत्र पत्रिका अहिले संसारभरि पत्र पत्रिका विभिन्न अश्लील कुराहरू छ है, तपाईँले अमेरिकातिर त अझै झन् डरलाग्दो कुराहरू छ संसारको कुराहरू। हामी एक दिन पास्टर फिलिप र म हिँडिरहेको थियौँ, एउटा उहाँ बाइबल स्कुलको लागि म त्यहाँ ट्रेनिङको लागि गएको, अनि मैले त अमेरिकामा सुनेको थिएँ मान्छे नाङ्गै हिँड्छ भनेर, देखेको चाहिँ थिइनँ। अनि भर्सक त देख्नु नपरोस् भन्ने चाहिँ मेरो पनि प्रार्थना हो, तर गर्मी गर्मीमा त देखिहाल्दो रहेछ, लुगा खोलेर है कट्टु मात्रै लगाएर, ब्रा र कट्टु लगाएर अनि तौलिया यहाँ भिरेको रहेछ, अनि बाटोमा लखरा लखरा हिँडिरहेछ। अनि त्यो के भन्नु, त्यो देख्नेलाई हिँड्नेलाई भन्दा देख्ने लाज भने जस्तो नेपाली भनेछ, ऊ मजाले हिँडिरहेछ, उसलाई सरम धरम केही छैन, हामीलाई सरम लागेर कुतकुती लागेर के के भयो भयो गाडीको सिसै बन्द गरेर हिँड्नुपर्ने अवस्था आयो। अनि अब त्यस्तो अवस्था अब म टाउकै फर्काउनु पर्ने अवस्था आयो। अनि धेरै त्यस्तो त्यति बेला त्यो भाइलाई मैले त्यो कुरा गरेँ, भाइले मलाई भन्यो म चाहिँ अश्लीलता कुरा म संलग्न छु त्यसले गर्दाखेरि, तर आज परमेश्वरलाई धन्यवाद, मैले धेरै प्रयास गरेको थिएँ तर परमेश्वरले मलाई, प्रभुले मलाई छुटकारा दिनुभयो, येशूले मलाई छुटकारा दिनुभयो, अनि आज म स्वतन्त्र बनेँ भनेर चाहिँ त्यो भाइले मलाई प्रश्न गर्थ्यो। आज हामीसँग अर्को जाँड रक्सीको लतको हामी बन्द गर्नु परेको छौँ। बाइबलले भन्छ पाप गर्ने प्रत्येक पापको कमारा हुन्छ। जब हामी कुनै गल्ती गरिपठाउँछौँ अनि त्यसले हामीलाई बाँध्छ। त्यसले गर्दाखेरि हामी विश्वासीहरू एकदमै ध्यान दिनुपर्छ। अब अन्य जाति संसारमा प्रभु नपाउँदा त हामीले के के गरेको थाहा छैन, विभिन्न कुरा गरे, तर अब पापको बोध हामीलाई भइसकेपछि र धार्मिकताको मार्गमा हिँडिसक्ने व्यक्तिलाई चाहिँ के हुन्छ, जब हामी फर्केर हेर्ने बित्तिकै हामी चाहिँ के हुन्छौँ, लुतको बुढी जस्तो हाम्रो जीवनमा समस्या आउँछ। अहिले पनि लुतको बुढी नुनको त्यो थोप्रो भएको चाहिँ इजरायलमा छ भनेर धेरैले मलाई भन्ने गर्छ। अहिले पनि लुतको बुढी छ। फर्केर हामीले संसारपट्टि हेर्ने बित्तिकै त्यसले हामीलाई आकर्षित गर्छ। आज यस्तो खालको समस्या हाम्रो जीवनमा छ। Abuse child become an abusive parent, एकदमै एब्युसिभ प्यारेन्ट छ। नानीहरू कुट्ने बाउहरू छ अहिले, नानीहरू कुट्ने बाउ अहिले पनि तपाईँको बाउहरू, बाबाहरू, मम्मीहरू एकदमै बाउहरूलाई कुट्ने। मैले एउटा हाम्रो मेरो गाउँमा एकजना छ मान्छे जसले चाहिँ जो विश्वासी हो, अनि एक दिन तलको उहाँको छिमेकीलाई बोलाएर भन्नुभयो, दाजु, म अन्य जाति दाजु, म दाजुभाइ दाजु, अनि यस्तो विश्वास त मैले तपाईँ यस्तो विश्वास दिएको थिएन त, यस्तो त हामी विश्वास नगरेकोले पनि यस्तो गर्दैन, तपाईँहरूको विश्वास गरेको त झन् नगर्नु पऱ्यो त भनेर मलाई भन्नुभयो। के भएछ भनेर भनेको, कहाँ तपाईँको माथिको यो हाम्रो एपार्टमेन्ट माथिको एकजना भाइले त बच्चालाई यसरी सुँगुरो पाठा उचालेछ यसो गरेर, अनि जुत्ता चाहिँ चुच्चो चुच्चो राइनोको त्यो सुइङ जस्तो लगाएर छ अरे, अनि यसो गरेर चुच्चोले हान्दैछ अरे छोरालाई। पुलिसको चक्करीमा पर्छ, पुलिस कचहरीमा पर्छ, विभिन्न कुराहरू पर्छ। एकजना हाम्रो दिदी एकजना हुनुहुन्थ्यो, अनि उहाँले मलाई फोन गरेर मलाई भन्नुभयो, पहिला मेरो एउटा सेमिनारमा उहाँ आउनुभएको थियो, अनि उहाँले मलाई भन्नुभयो मैले चाहिँ आज पास्टर बाउ मेरो प्रश्नको उत्तर मैले पाएँ भन्नुभयो, अनि मलाई प्रार्थना गर्न लाउनु भयो। अनि मैले उहाँलाई प्रार्थना गरेँ, अनि मैले भने के भयो दिदी भनेर सोधेँ मैले। अनि उहाँले भन्नुभयो भाइ मलाई एकदमै नराम्रो लागिरहेछ, मलाई एकदमै अप्ठ्यारो लागिरहेछ, म त 20 वर्षको विश्वासी, म प्रार्थना गर्छु, फास्टिङ बस्छु, अनि म कहिले सङ्गति टुटाउँदिनँ, भेटी कहिले टुटाउँदिनँ, प्रभुको दशौंश म टाइममा दिन्छु, तर मेरो छोरालाई जहिले पनि पुलिसले पक्रेर लान्छ। अनि त्यस पछाडि मलाई त बिजेत भइसक्यो, पहिलातिर त पक्रेर लग्यो, एक दिन पक्रेर लग्यो, ल के को लागि पक्रेको होला भनेर भने मैले, तर मेरो छोरालाई चाहिँ निरन्तर रूपमा पुलिसले पक्रेर लान्छ। अनि म चाहिँ अब चाहिँ अनुहार देखाउन सक्ने अवस्था भइसक्यो। विश्वासी भन्नु पनि मलाई गाह्रो भइसक्यो, किनभने पुलिस केसमा परेर म एकदमै अप्ठ्यारो भइरहेको छ भनेर चाहिँ त्यो कुराहरू गरेँ। यतापट्टि आउनु भयो। अनि त्यो भएको हुनाले चाहिँ अनि मैले उहाँलाई त्यो पछाडि मैले प्रार्थना गरेँ। मैले जब उहाँलाई प्रार्थना गरिसकेपछि चाहिँ त्यस पछाडि पछि गएर उहाँले मलाई 2 महिना पछाडि मलाई कल गरेर भन्नुभएको थियो, भाइ पास्टर बाबु, तपाईँले मलाई प्रार्थना गर्नुभयो मेरो छोरालाई। अनि पछि गएर चाहिँ प्रार्थना गरिसकेपछि चाहिँ मेरो छोराको पुलिस केस भयो, सबै कुराहरू भयो, एकदमै इन्भेस्टिगेट भयो, तर आज मेरो छोराको केही पनि दोष भेटेन, उसलाई सधैँको लागि जेलबाट मुक्त गरेको छ। अनि अब मेरो छोरालाई पक्रेर लाँदैन भनेर चाहिँ उहाँले मलाई यसरी कुरा गर्नुभएको थियो। नेपालमा, इन्डियामा, भारतमा नि विश्वव्यापी रूपमा डिभोर्सको समस्या छ। डिभोर्सको समस्याको समाधान अहिले काहीँ पनि छैन। कोर्टले पनि डिभोर्सको समस्याको समाधान दिनु सकेको छैन। आज यो डिभोर्सले अन्य जाति प्रभु नपाएको व्यक्तिलाई त यिनीहरूले यसले असर गर्दैछ गर्दैछ, तर विश्वासीको परिवारमा पनि यो डिभोर्स आइरहेको छ। यो डिभोर्सलाई फास्टिङ बस्दा पनि त सकेको छैन, यो डिभोर्सलाई प्रार्थना गर्दा पनि सकेको छैन, यो डिभोर्सलाई कुनै कुरा गर्दा पनि यो डिभोर्सप्रति हामीले विजय पाउन सकेको छैनौँ। यसले हाम्रो परिवारमा यसले नष्ट गरिरहेको छ, जसको प्रश्नको चाहिँ उत्तर पनि आज हामीसँग छैन। मलाई धेरैले प्रश्न गरेको छ, मैले डिभोर्स तपाईँले धेरै म्यासेज सुन्नुभयो होला, बेनिन भन्ने एकजना म्यासेज सुन्नुभएको होला, अमेरिकामा धेरै प्रभुले चलाएको, एकदमै चङ्गाएको क्षेत्र भयङ्कर चलाएको, उहाँको पनि केही वर्ष अगाडि डिभोर्स भयो, तर परमेश्वरलाई धन्यवाद, उहाँबाट फेरि पनि त्यही श्रीमतीलाई फेरि सेकेन्ड विवाह चाहिँ उसले आफ्नै श्रीमतीलाई विवाह गरे। आज प्रभुको दासहरू, पास्टर्स, लिडर्स, विश्वासी हरेकमा आज डिभोर्सको समस्याहरूले हामीलाई समस्या ल्याइरहेछ। आज चेन सुसाइडहरू भइरहेको छ। हाम्रो खालको कुराहरू भयो जुन चाहिँ हाम्रो परिवारमा खत्तम भयो। तपाईँको कतिले तपाईँले कतिको परिवारमा डिभोर्सले समस्या आइरहेको छ। डिभोर्सले परिवार भत्ताभुङ्ग पार्छ, बच्चाहरूलाई असर गर्छ, नानीहरूलाई असर गरेर जान्छ, अनि त्यसले बच्चालाई असर गर्छ, परिवारलाई नष्ट गरेर जान्छ। शैतानले चाहिँ एकजनालाई मात्रै चलाउँदैन। शैतानको फर्स्ट एट्याक चाहिँ परिवार, फ्यामिलीले हो। फ्यामिलीलाई एट्याक गर्नु, बाबुआमालाई एट्याक गर्नु पायो भने छोराछोरी चाहिँ अलरेडी एट्याक गर्न सक्छ, बाँधिन सक्छ। बाबुआमालाई चाहिँ, बाबुआमा चाहिँ परिवारको स्ट्रङ म्यान हो। परिवारको स्ट्रङ म्यान चाहिँ बाउ र आमा हो। बाउ र आमालाई समात्नु बाँध्न सक्यो भने शैतानले बच्चाहरूलाई अलरेडी बाँध्छ। त्यसले गर्दाखेरि डिभोर्सको कारणले गर्दाखेरि बच्चाहरू सबै परिवारलाई बाँध्दछ। आज हामीसँग छ ड्रग एडिक्सन, हामीसँग छ चाइल्ड एब्युजहरू, हामीसँग छ सेक्सुअल एब्युजहरू, हामीसँग छ सेक्सुअल इमोरालिटिजहरू, जो अश्लीलताको कुराहरू विश्वासीको जीवनमा, अब आज विश्वासीको जीवनमा यो कुराहरू भइरहेको छ, पोर्नोग्राफीको कुराहरू, यस्तो धेरै समस्याहरू छ जसको हामीलाई उत्तर छैन। धेरै मानिसहरूको उत्तर छैन, धेरै मानिसहरूको प्रश्नको उत्तर छैन। प्रिय, आज म तपाईँहरूको माझमा के कुराहरू म गर्नलाई आएको छु। म तपाईँलाई बताउँ यो समस्याको विभिन्न संसारभरिको समस्या, मेरो समस्या म तपाईँलाई बताउँछु, त्यसपछि म विषयवस्तुमा अगाडि बढ्न जानेछु। हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, ब्याप्टिजम गऱ्यौँ, त्यस पछाडि सेवकाईको लागि हामी भुटान गयौँ। नेपालमा हामी केही वर्ष बस्यौँ, त्यस पछाडि भुटान सङ्गतिको लागि सेवकाईको लागि चर्च प्लान्टमा गयौँ। अनि मैले मेरो मम्मीलाई, मलाई, मेरो श्रीमती, मेरो नानी, एकजना नानी अनि मेरो मम्मीलाई लिएर गएँ। अनि मेरो मम्मी चाहिँ लगभग त्यहाँ गएपछि लगभग 3 वर्षसम्म बिरामी हुनुभयो। यो एकपट्टि प्यारालाइज हुने, पहिला प्यारालाइज भएको, खुट्टा प्यारालाइज भएको 6 महिनासम्म मलाई थाहा छ, सानो हुँदाखेरि खुट्टा प्यारालाइज भएको, अनि के के कसो कसो गरेर फेरि अलिक निको भएको थियो। पछि गएर फेरि त्यो बल्झेर गयो। अनि यो एकपट्टिको शरीर चाहिँ प्यारालाइज, अनि यो पछाडिको भाग दुख्ने, अनि सङ्गतिमा हिँड्नु नहुने, कता जानु नहुने, के गर्नु नहुने, अनि घरमा हाइ हाइ गर्ने, अब आफ्नो प्रार्थना गर्ने, के गर्ने, बाहिर मैले भित्र सुन्नुहोस् ल राम्रोसँगले, बाहिरपट्टि चाहिँ मेरो घरको बाहिरपट्टि चाहिँ एउटा कागजमा मैले लेखेर टाँसेको छु, हरेक प्रकारको रोगी बिरामीको लागि प्रार्थना गरिन्छ भनेर चाहिँ बाहिरपट्टि टाँसेको छ। धेरै मान्छेले बाहिरको यसो हेर्छ अनि ए रोगी बिरामीलाई प्रार्थना गर्दो रहेछ भनेर भित्र आउँछन्। अनि हामी त्यस पछाडि चाहिँ सुसमाचार सुनाउँछौँ, उहाँलाई यीशुको बारेमा सुनाउँथ्यौँ, प्रचार गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, निको हुन्थ्यो, अनि मानिसले यीशुको बारेमा सुन्ने गर्थ्यो। धेरै त्यस्तो भयो। तर पछि पछि गएर त्यो पनि बन्द हुने अवस्था, किनभने आमै भित्र, मम्मी नै भित्र बिरामी हुन लाग्नुभयो।
अनि यो दुख्ने, प्यारालाइज गर्ने, सङ्गति नहुने, हाई हाई गर्ने, त्यो पछाडि प्रार्थना गऱ्यौँ, कति गऱ्यौँ, के गर्यौँ, कता, मैले त प्रार्थना गर्दा गर्दा हत्तु भयो म। अनि अब मेरो त प्रार्थना लाग्नै छोड्यो अब। त्यो पछाडि मैले भने मेरो प्रार्थनाले होइन, तपाईँको आफ्नै फास्टिङ, आफ्नै विश्वासले कमजोरी भएको, विश्वासको कारणले फेरि निको नभएको भनेर भने। अनि मम्मीले, आमाले मलाई भन्नुभयो, अब कसरी विश्वास नगरे त हौ, यीशुलाई विश्वास गरेको हो, ब्याप्टिजम गरेकै हो, अब फेरि दुईचोटि ब्याप्टिजम गर्नु? मैले भने होइन, त्यसो त होइन, यसो होला, तपाईँले प्रार्थना चाहिँ बिहान 2 घन्टा बढाउनु त प्रत्येक दिन भने मैले। अनि ल भनेर त्यो पछाडि 1 महिनासम्म प्रार्थना बढाउनु भयो, बिहान दिन बिहान 2 घन्टा, बेलुका 2 घन्टा, बिरामी जस्तो हो त्यस्तै। अब मैले फेरि भने होइन, यसो गर्नु, अब प्रार्थना भयो, अब फास्टिङ बस्नुपर्छ अनि निको हुन्छ। अनि फेरि फास्टिङ बस्नु लाग्नुभयो, हप्तामा 2 दिन 3 दिन लगातार फास्टिङ बस्नु लाग्नुभयो। लगभग 1 महिना भइसक्यो मान्छे जस्तो त्यस्तै, बिरामी तलमाथि पुग्दैन। अनि ल त्यसो भने ठिक छ, प्रभुको इच्छा त्यस्तै होला नि त, अहिले सुई लाउनु त, अब दबाई पनि खानुपर्छ, अब ल प्रार्थना गर्नु दबाई कहाँ लाग्छ त, अब दबाई पनि खानु, प्रार्थना लाग्यो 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 दबाई खाने हो भनेर अब त्यता अब अनि ल भनेर सुई लगायौँ। सुई लगाएर 1 महिना ठिक भयो, सुईको त्यो दबाई भइन्जेल चाहिँ जाति हुँदो रहेछ। दबाईको पावर घटेपछि फेरि जस्तो त्यस्तै फेरि आयो आयो दुख्नु थाल्यो। खोइ त सुईले पनि भएन त, अब प्रार्थनै गर्छ हो, प्रार्थना गर, प्रार्थना ठिक हुन्छ, सुईले हुँदैन। होइन अर्को लाउनु त, डोज पुगेन होला, फेरि लाउनु, फेरि लगायो, फेरि लगायो एकचोटि, फेरि 1 महिना पछाडि फेरि त्यो दबाई सकेपछि फेरि पछाडि पार्ट दुखेर दुखेछ। अनि मैले भने यस्तो होला नि त, अब एउटा भनाइ छ नि नेपालीमा, घरकै मुर्गी दाल बराबर, त्यही होला नि त, अब छोरा पास्टर, घरकै छोरा पास्टर, अब नलागेको होला। अनि अघि त्यहाँ पास्टर बाबुले भन्दै हुन्थ्यो एकजना पास्टरलाई चङ्गाइको बारेमा, पास्टर बाबु के छ तपाईँको विचार भनेको, जस भाग मिल्नुपर्छ भनेर भनेर एकजनालाई। त्यो त झाँक्रीले बोल्ने कुरा हो नि त, जस भाग मिल्ने त कसले बोल्छ, झाँक्रीले भन्छ नि त जस भाग मिल्नुपर्छ, होइन हुँदैन। पास्टर बाबुले त्यसै भन्नुभयो भनेर अब एकछिन हाँस्यौँ, त्यस्तै भएको हो कि भन्ने पनि भयो, त्यो जस भागै नमिलेको हो कि भन्ने पनि कुरा भयो। ल त्यसो भने यसो गर्नु न त, म त घरकै मान्छे, त्यसले मैले त प्रार्थना गरेर लागेन, तर फेरि अरू त निको हुन्छ त पनि भने मैले, अरू त निको हुन्छ त, कस्तो कस्तो बाहिरको मान्छे निको भएपछि घरको मान्छे विश्वासै कमजोर, विश्वासै कमजोर भएको आमाले अब चाहिँ फेरि एकचोटि ग्रहण गर्नु पऱ्यो होला भयो, एकचोटि भयो दुईचोटि गर्नु परेको अवस्था आयो। अनि ब्याप्टिजम पनि दुईचोटि गर्नु पऱ्यो कि भन्ने कुरा नै आयो। अनि बाहिर बाहिरबाट प्रभुको दासहरू, न्युजिल्यान्डबाट कहाँ कहाँबाट प्रभुको दासहरू आउनुहुन्थ्यो। अनि पहिला सुरु चाहिँ लिएर मैले आमालाई प्रार्थना गर्न लगाइहाल्थेँ। मण्डलीको अरूलाई विश्वासीलाई प्रार्थना गर्नुभन्दा अगाडि आमालाई नै प्रार्थना गर्नु लगाउँथेँ, किनभने त्यो बाहिरपट्टि लेखेको छु मैले कागजमा। अनि त्यो उकाउनु 3 चोटि गइसक्यो म उकाउनुलाई बाहिर, त्यो किनभने त्यहाँ चाहिँ हरेक प्रकारको रोगी बिरामीलाई प्रार्थना गरिन्छ, भूतहरूलाई प्रार्थना गरिन्छ भनेर बाहिर लेखेको। अब घरमै आफ्नो आमा बिरामी भएपछि त्यसलाई मैले निकाल्नु 3 चोटि एट्याक गरेँ। फेरि एउटा मनले भन्यो होइन हौ ठिक त हुन्छ, त्यो चाहिँ ननिकाल, यो चाहिँ ठिक हुन्छ, त्यो चाहिँ ननिकाल, अरू मान्छे त ठिक हुन्छ नि त, आमा ठिक नभए पनि भन्ने चाहिँ एउटा मनले भन्छ। अनि मेरो पाला यसो सम्झेँ, ल बाहिरबाट जति पनि प्रभुको दास आउँथ्यो पहिला सुरु आमालाई लगेर प्रार्थना गरिहाल्थेँ, किनभने घरको मान्छे ठिक भयो भने त अरू पनि ठिक हुन्छ नि भन्ने। अब घरकै गवाई बिग्रिसकिसक्यो, घरमै गवाई बिग्रिसक्यो। त्यसले गर्दा पनि सबै कुरा सबै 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 प्रयास गरेँ। लगभग 3 वर्ष 4 वर्षभित्र यति साह्रो लड्यौँ, यति साह्रो लड्यौँ, अलिकति पनि निको नहुने कराएर प्रत्येक दिन त आधा घन्टा करायो, यीशुको नाममा भूत खेदाएको खेदाएको आफू हत्तु हैरान भइसक्यो मान्छे जस्तो त्यस्तै। अनि मैले भने प्रभुलाई भने प्रार्थना गरेँ, प्रभु अब चाहिँ म जान्दिनँ यो रहस्यको कुरा, यो मिस्ट्री चाहिँ मेरो दिमागले भ्याउँदैन, तपाईँले नै यो मिस्ट्री चाहिँ तपाईँले नै मलाई खोलिदिनुपर्छ, मलाई थाहा छैन कि आमा कि चङ्गाइ छैन, कि आमाको विश्वास छैन, कि त हामीले प्रार्थना गर्न नजानेको हो, अथवा कि के भएको त्यो म केही थाहा छैन, प्रभु तपाईँले नै गर्नुहोस् भनेर चाहिँ अनि प्रभुकै हातमा राखेँ मैले। अब म चाहिँ आजदेखि चाहिँ प्रार्थना गर्दिनँ, म आमालाई पनि गर्दिनँ, अरूलाई पनि गर्दिनँ, जाति नहुन्जेलसम्म चाहिँ कतै प्रार्थना मेरो बन्द, सबैतिर बन्द भनेर त्यो पछाडि गएर बाहिरको च्यातौँ कि जस्तो लाग्यो एकचोटि चाहिँ। फेरि म एक मनले भन्यो होइन नच्यात, अब भइहाल्छ, निको भइहाल्छ भन्छ, 3 चोटि धम्किसकेँ। अनि त्यस पछाडि एउटा सेमिनार म गएको थिएँ, अनि त्यहाँ सेमिनारमा गएपछि चाहिँ मैले त्यहाँनिर एउटा चाबी मैले पाएँ। त्यो चाबी पाएँ, त्यो चाबी म तपाईँहरूको माझमा म बताउनेछु। हामी धेरै यस्तो जातिहरू, हामी जुन जाति चाहिँ धेरै धेरै वर्ष जेनेरेसन टु जेनेरेसन हामीले काम बिगार्दै आएको छौँ। हामीले काम नबिगारे पनि आज हाम्रो जुजुबाजेहरूको कुराहरूलाई हामी आज ल्याउँ, म तपाईँलाई बताउनेछु। प्रस्थान 20 को 3 देखि 5सम्म तपाईँले लेख्न सक्नुहुन्छ अनि म तपाईँलाई पढ्नेछु। र यसरी लेखेको छ प्रस्थान 3 को 5मा, 20 को 3 देखि यसरी लेखेको छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानी भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। मैले त्यो कन्फरेन्समा गएर आइसकेपछि मैले यो वचन मैले पाएँ। त्यो प्रभुको दासले त्यहाँनिर वचन बोलिरहनु भएको थियो। अनि त्यतिखेर चाहिँ यहाँनिर यस्तो खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो कि कतिवटा समस्या चाहिँ हाम्रो कारणले गर्दाखेरि आउँछ, तपाईँ र मेरो पापको कारणले गर्दा आउँछ। हामीले लापरवाही जीवन जिएको कारणले गर्दाखेरि, परमेश्वरमा अनादर कुरा भएको कारणले फेरि, हाम्रो आफ्नो पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा समस्या आउँछ। तर कतिवटा समस्याहरू चाहिँ हाम्रो जो बाउ आमाले काम बिगारेको कारणले फेरि, बाउ आमाले गल्ती गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा, नातिको जीवनमा समस्या आउँदो रहेछ। तर कतिचोटि चाहिँ बाजेहरूले काम बिगारेको कारणले, जुजु बाजेहरूले काम बिगारेको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँदो रहेछ भनेर मलाई प्रभुको दासले त्यहाँनिर गर्नुभयो। त्यस पछाडि मैले धेरै वचनहरू खोज्न थालेँ। अनि साँच्चै नै प्रस्थान 20:3-5ले यसो भन्छ, मद्वारा बाहेक कोही पनि, म बाहेक अरू कोही पनि देवी देवता नमान्नु। 10वटा आज्ञा मध्येमा 5वटा आज्ञाले सिन एगेन्स्ट गड हो, परमेश्वरको अनादर गरेको छ, परमेश्वरको आज्ञा भङ्ग गरेको छ। पाँचवटा वचनले चाहिँ परमेश्वरको आज्ञा भङ्ग गरेको छ। हामीलाई सबैभन्दा ठुलो आज्ञा परमेश्वरले दिनुभएको व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा चाहिँ म बाहेक अरू कोही पनि देवी देवता नमान्नु, त्यसलाई नढोक्नु, त्यसको पूजा नगर्नु, पानी मुनिको माथिको आकारको कुनै पनि प्रतिमूर्ति नबनाउनु अनि त्यसलाई नढोक्नु। यदि तिमीहरूले त्यो ढोक्यौ भनेदेखि चाहिँ मेरो धुप लिएर थानमा अगाडि झार्दै अरे, त्यस्तो डरलाग्दो। अनि बाण हान्ने, भेद्ने भनेको चाहिँ, भेदर भनेको चाहिँ बाण हान्ने, अनि बाण हानेको भेद्यो, भेदेको, को भेदेको हुनाले चाहिँ अनि बाजेको नाम नै भेदेर बुढो राखेको छ, भनौँ भेदेर। तेरो बाजेको नाम चाहिँ भेदर बुढो हो भनेर मलाई आमाले कुरा गर्थ्यो। अनि हो, के के गर्थ्यो भन्दा चाहिँ बाण हान गर्थ्यो, मान्छेलाई बाण हान गर्थ्यो, अनि अरूलाई पनि बाण हानेर स्वतन्त्र पार्यो, पछि उताबाट बाण हानेर आफू पनि स्वतन्त्र भएर बस्यो। यतामा हान्यो, उतामा हान्यो, हान्न हान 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 हान, अनि पछाडि कुन चाहिँले लाग्यो आफूले बुग्लुकै, अरूलाई बुग्लो पार्यो, कुन चाहिँले आफूलाई टाउको भेट्यो, आफू पनि बुग्लो गए। जवान अवस्थामा 45-50 वर्षको उमेरमा मेरो बाजे मर्नु भएको रहेछ। मैले त्यस पछाडि मेरो आमालाई भने, this is the problem, सुन्नुहोस्। अब बाइबलले भन्छ मद्वारा बाहेक कोही पनि देवी देवता नमान्नु, त्यसलाई नढोक्नु, त्यसको पूजा नगर्नु, पानी मुनि माथिको आकाशको कुनै पनि प्रतिमा नबनाउनु, किनभने मेरो अवहेलना गरेका पिता पुर्खाको दण्ड म दिनेछु। किनभने परमेश्वर चाहिँ स्वर्ग र पृथ्वीको परमेश्वरले सबै यावत थोक चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। आमेन। अनि उहाँले सृष्टि गर्नुभएको हातको थोकलाई नमान्नु, त्यसलाई नगर्नु, त्यसलाई नपुज्नु, किनभने हाम्रो परमेश्वर चाहिँ सृष्टि गर्ने परमेश्वर हुन्छ, तर सृष्टि गरेको थोकलाई हामीले मान्नु हुँदैन, तर हाम्रो सृष्टि गर्ने परमेश्वर हुन्छ। अनि जब हामी त्यसो गर्छौँ, परमेश्वरलाई सृष्टिकर्तालाई नमानेर सृष्टि गरेको कुरालाई जब हामी मान्न सुरु गर्छौँ, अनि त्यतिखेर चाहिँ परमेश्वरको अधर्मको दण्ड चाहिँ तेस्रोदेखि लिएर चौथो पुस्तासम्म जानेछ। जुन कुराहरू हामीले काम बिगारेछौँ त्यो चाहिँ हाम्रो चौथो पुस्तासम्म, अथवा जसलाई चाहिँ हामी कर्स भन्छौँ, जेनेरेसन कर्स भन्छौँ, जेनेरेसन प्रब्लमहरू भन्छौँ, जुन कि एउटा पुस्तादेखि अर्को पुस्तासम्म जान्छ, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन बगेर जान्छ। त्यसले गर्दा फेरि बाजे यदि जडिया भयो भने बाउ पनि जडिया हुन्छ अनि छोराहरू पनि जडिया हुन्छ। त्यो मैले देखेको छु। बाजे बत्थु भयो भने बाउ पनि बत्थु हुन्छ, त्यस पछाडि छोरामा एउटा न एउटा बत्थु त हुन्छ हुन्छ। बाजे झाँक्री भयो भने एउटा नै छोरा झाँक्री हुन्छ, त्यस पछाडि अर्को पनि झाँक्री हुन्छ। हामी चाहिँ झाँक्री, लामा, बैदकी, त्यस पछाडि माता, त्यस पछाडि के के छ, विभिन्न यसरी सबै कुराहरू मान्दै आएको परिवार हो। बाइबलले भन्छ तन्त्र मन्त्र खेलाउने परिवार चाहिँ श्रापित होस् भन्छ बाइबलले। तन्त्र मन्त्र खेलाउने परिवार चाहिँ श्रापित होस्। मैले त्यस पछाडि मैले मम्मीलाई भने, आमा अब मैले समस्याको समाधान मैले पाएँ, किनभने हाम्रो पुर्खाहरू चाहिँ एकदमै डरलाग्दो तन्त्र मन्त्र खेलाउने, एकदमै परमेश्वरलाई सबै कुरा मन नपर्ने, परमेश्वरलाई मन नपर्ने दुईटा कुराहरू छ। प्रिय, म तपाईँलाई भाइ बहिनी, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरलाई मन नपर्ने दुईटा कुरा छ, एउटा मूर्ति पूजा, एउटा व्यभिचार। म एउटा रिसेटलमेन्ट अफिसमा काम गर्थेँ, अनि एकजना श्रीमान श्रीमती भर्खर नेपालबाट आउनुभएछ वहाँनिर अमेरिकामा। अनि मैले उहाँहरूलाई घरहरू हेर्ने काम गर्थेँ। अनि पछि मैले घटना सुनेँ, घटना सुन्दा मलाई छक्क लाग्यो, तर छक्क त लागेन, मलाई थाहा थियो उनीहरूको, तर पनि मैले एकदमै इन्ट्रेस्टिङ घटना। उहाँहरू दुईजना भर्खर आउनुभएको कपाल श्रीमान श्रीमती आउनुभएको, राति सुत्नुभयो, राति सुत्दाखेरि श्रीमान यता उता फर्केर सुत्नुभएछ, श्रीमती यता फर्केर सुतेको रहेछ।
श्रीमान उता फर्केर सुतेर रुको अरे, श्रीमती यता फर्केर रुको अरे। अनि किन रुको भन्दा श्रीमानले उसको गर्लफ्रेन्ड सम्झेर, गर्लफ्रेन्डलाई छोड्यो भनेर सम्झेर रुको अरे। अब अमेरिका यहाँबाट छोडेर अमेरिका गयो, अब गर्लफ्रेन्डसँग भेट भएन, अब गर्लफ्रेन्ड छोड्यो भनेर उता फर्केर श्रीमान गर्लफ्रेन्ड सम्झेर रुको अरे, यतापट्टिको श्रीमती बोयफ्रेन्ड सम्झेर रुको अरे। अनि यस्तो यस्तो समस्या छ हेर्नुहोस्, यस्तो समस्या पछि छुट्टा भयो। त्यो मैले उसलाई भने तपाईँको हुन जेनेरेसनले खत्तम बनायो। त्यो भन्नाले हामीले यो कुरालाई याद गर्नुपर्छ। अहिले आएर हामीले टाउकोमा खुट्टामा दुख्छ, तर समस्या टाउकोमा हुन्छ। तपाईँलाई खुट्टामा घाउ भयो भने ज्वरो आउँछ कि आउँदैन? सरी, आउँछ कि आउँदैन? अनि ज्वरो आउँछ, मलाई त ज्वरो आयो भने टाउको दुख्छ, टाउको दुखेर दबाई खान्छ, तर खासै समस्या चाहिँ खुट्टामा हुन्छ। तर समस्याको ट्रिटमेन्ट चाहिँ हामीले जहाँ छ त्यहीँ गर्नुपर्छ। कहाँ छ त? यहाँको बाजे जुजु बाजेको छ भने हामीले त्यहाँबाट समस्याको ट्रिटमेन्ट गर्नुपर्छ। मसँग समय छैन, म एकदमै छिटो जानेछु। तपाईँले प्रस्थान 34:6 र 7 हेर्नुभयो भने यसरी लेखेको छ, परमप्रभु तिनको अघिबाट भएर जानुभयो र भन्नुभयो, म परमप्रभु करुणा र दयाले भरिएको परमेश्वर हुँ, जो झट्टै रिसाउँदिनँ र जसले महान प्रेम र विश्वासयोग्यतामा देखाउँछ। म हजारौँ पुस्तकसम्म आफ्नो प्रतिज्ञा राख्दछु र दुष्टता, विद्रोह र पाप क्षमा गर्दछु। तर आमा बाबुका पापको निम्ति तिनीहरूको छोराछोरीहरू र नाति नातिनीहरूलाई तेस्रो र चौथो पुस्तासम्म म दण्ड गरिकन छोड्ने छैन। जुजु बाजेले गरेको कामहरू नाता नातिनीले छोराछोरीले दण्ड पाइरहेको छ। आज तपाईँ र मेरो जीवनमा आएको समस्या चाहिँ आज जुजु बाजेले गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा समस्या आएको छ। किनभने आज यहाँनिर हामीले ट्रिटमेन्ट गर्छौँ, तर हामीले ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ हाम्रो जुजु बाजे हो। त्यसले गर्दाखेरि यरूशलेमको पर्खाल लड्छ, यरूशलेमको समस्या हुन्छ। हेर्नुहोस्, पर्खाल लड्नु भनेको एउटा कमजोर, एउटा सिटी कमजोर हुनु हो। पर्खाल लड्नु भनेको एउटा गाउँ अथवा देश कमजोर हुनु हो। किनभने सबै गाउँको, सबै देशको, प्रायः जसो देशहरूको पर्खाल हुन्छ। तपाईँले चाइनामा तपाईँले ग्रेट वाल अफ चाइना देख्नुहुन्छ, तपाईँले के अरे अहिले नर्थ कोरिया र साउथ कोरिया बिचमा पर्खाल पाउनुहुन्छ, इस्ट र जर्मनी र वेस्ट जर्मनीको बिचमा पर्खाल पाउनुहुन्छ। अनि त्यो पछाडि अहिले डोनाल्ड ट्रम्पले पनि अमेरिकामा पर्खाल लाउँछु भन्दैछ मेक्सिकोको बोर्डरमा। यो पर्खालले के गर्छ? सुरक्षा गर्छ। तर त्यतिखेर चाहिँ के गरेको थियो? यरूशलेमको पर्खाल भत्किएको थियो, यरूशलेम कमजोर भएको थियो। यरूशलेम कमजोर हुनुको कारण के थियो भनेर पत्ता लगाउँदाखेरि नेहेमियाले यसो भन्दछ, यरूशलेमको पर्खाल कमजोर हुनुको कारण चाहिँ आज हाम्रो पाप र पिता पुर्खाले गरेको अधर्मको कारणले गर्दा चाहिँ हाम्रो गरेको कारणले चाहिँ के अरे यरूशलेम चाहिँ कमजोर भएको कारण थियो। यरूशलेमलाई सबैले हेपेको कारण थियो। किनभने यरूशलेमका मानिसहरूले हाम्रो पिता पुर्खाले परमेश्वरको विरुद्ध पाप, अपराध र अधर्म गरे। बाइबलमा तपाईँले प्रष्टैसँगले पाप, अपराध र अधर्मको कुराहरू पाउनुहुन्छ। भजन सङ्ग्रह 32मा तपाईँले हेर्नुभयो भने, 32:1-5मा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाप, अपराध र अधर्मको कुराहरू पाउनुहुन्छ। तपाईँले यशैया 53को 5, 4 र 5मा हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाप, अपराध र अधर्मको कुराहरू पाउनुहुन्छ। तपाईँले नयाँ नियममा होइन त पुरानो नियममा होला, नयाँ नियममा तपाईँले हेर्नुभयो भने नयाँ नियममा यूहन्ना, पहिलो यूहन्ना 1:9 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि पाप र अपराध र अधर्मको कुराहरू पाउनुहुन्छ। तपाईँले बाइबलमा प्रष्टैसँगले पाप, अपराध र अधर्मको कुराहरू प्रष्टैसँगले पाउँछ। र यो तिनवटा कुरा चाहिँ साह्रै इम्पोर्टेन्ट कुरा छ। अनि यसलाई चाहिँ तपाईँले र मैले आज यसलाई हामीले तोड्नुपर्छ। यसलाई यो जेनेरेसन जुन कर्सहरू छ, यो पुर्खौँदेखि आएको कुरा छ, यसलाई हामीले तोड्नुपर्छ। पुर्खौली कुरा कर्सहरू चाहिँ judgment that are passed to individual because of sin perpetrated in family. एउटा परिवारले काम गरेको कारणले फेरि ढोका खोलेको कारणले फेरि चाहिँ एउटा परिवारदेखि अर्को परिवारमा जान्छ। मोसाले, म त्यसो भए अलिक पछाडि जानेछौँ। इनिक्विटी भनेको, वर्ड इनिक्विटी भनेको अधर्म, अधर्मको बारेमा तपाईँले त्यहाँ लेख्नुभयो भने अधर्मको बारेमा तपाईँले पाउनुहुन्छ। म भजन सङ्ग्रह 32मा तपाईँले पाउनुहुन्छ कसैले? 5 पढिदिनुहोस्, 32:5।
तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन। र यहाँ चाहिँ छ, तब मैले आफ्नो पाप तपाईँको सामने लुकाइनँ। पहिला सुरु के लुकाइनँ? पाप लुकाइनँ। दोस्रोमा मेरो अधर्म मैले लुकाइनँ। पहिला सुरु मैले पाप तपाईँको सामने स्वीकार गरेँ, पहिला पाप स्वीकार गरेँ। त्योभन्दा दोस्रोमा मेरो अधर्म मैले लुकाइनँ। तेस्रोमा म आफ्नो अपराधहरू परमप्रभुको सामने स्वीकार गर्दछु। पाप, अपराध र अधर्म। अहिलेसम्म मण्डलीमा हामीले ठिक पारेको कुराहरू चाहिँ पाप मात्रै हो। तपाईँले के स्वीकार्नुभयो? ग्रहण गर्दा के गर्नुभयो त? कसरी ग्रहण गर्नुभयो? प्रभु म पाप थिएँ, मलाई क्षमा गर्नुहोस्, मेरो पाप गरेको छु, मैले पाप गरेको छु, मलाई तपाईँले क्षमा गर्नुहोस् भनेर मात्रै तपाईँले स्वीकार्नुभयो होला। कसरी गर्नुभयो मलाई थाहा छैन, तर मैले चाहिँ त्यसरी गरेँ। मैले चाहिँ प्रभुलाई मेरो पाप मात्रै मैले क्षमा मागेँ। तर आज दिन अहिले दिनहरूमा मैले ग्रहण गर्दाखेरि मेरो मण्डलीमा मैले ग्रहण गर्दाखेरि चाहिँ पाप, अपराध र अधर्म म तिनटै कुराहरू क्षमा माग्छु। र म परमेश्वरसँग फेरि पनि जुजुबाले गरेको सम्पूर्ण पाप अपराधहरू चाहिँ म मानिसहरूलाई क्षमा माग्न लाउँछु। किनभने आज मण्डलीमा हामीले पापको बारेमा मात्रै ठिक पारेको छौँ, पापको बारेमा क्षमा गर्छौँ, पापकै मात्रै कुरा हुन्छ। तर यो अपराध के हो भन्ने कुराहरू हामीलाई थाहा छैन, अधर्म के हो भन्ने कुरो थाहा छैन। अपराध बढेर गयो भने, अपराधलाई हामीले ठिक पारेन भनेदेखि चाहिँ, अनि अपराधले गरिरह्यो भनेदेखि चाहिँ, परमेश्वरको विरुद्ध घोर अपराध गर्यो भनेदेखि चाहिँ, अनि त्यस पछाडि त्यो चाहिँ इनिक्विटी भएर जान्छ, त्यो चाहिँ अधर्म भएर जान्छ। अनि त्यो अधर्म चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन बगेर जान्छ। तपाईँले यशैया 53को 4 र 5मा तपाईँले पाउनुभयो तपाईँले पढ्न सक्नुहुन्छ। यशैया 53को 4 र 5मा यसरी बाइबल यसरी लेखेको छ। 53को 4 र 5मा
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
बोक्यो।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
हालेलुया। के भएको रहेछ? ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो र हाम्रो अधर्मका निम्ति पेलियो। तपाईँले यसलाई याद गर्नुभएको थियो? याद गर्नुभएको थियो यसलाई? याद थियो त? हामी बिरामी हुँदाखेरि मात्रै त्यो चलाउने वचन हो त्यो चाहिँ। बिरामी हुँदाखेरि चाहिँ तपाईँको कोर्राको चोटले म निको भएँ आइया, म निको भएँ आइया आइया त भनिरहेको छ। तर पनि हामी यशैया 53को 4 र 5, यशैया 53 4, यशैया 53को 4 र 5मा के लेखेको छ त्यो कुरा जान्न जरुरी छ। त्यसले गर्दा पनि होशेले भन्छ, मेरो प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएको छ। यशैया 53को 4 र 5लाई पछाडिबाट हिर्काउँछ हामी, जहाँ दुख्यो त्यही यशैया 53को 5, यशैया 53को 5 भन्छौँ। यशैया 53को 5मा के लेखेको छ त्यो कुरा जान्न जरुरी छ। यशैयाको 53को 5ले लेखेको छ, तपाईँले हाम्रो अपराधहरू बोक्नुभयो, अधर्महरू मेटियो, अधर्महरू मेटियो भनेर बाइबलको वचनले भन्दछ। हालेलुया। बाइबलको वचनले भन्दछ, ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हाम्रो अपराधको निम्ति र हाम्रो अधर्मको निम्ति उहाँ छेडिनु भयो, उहाँ पेलिनु भयो। तपाईँले मात्र गरेको, हामीले गरेको मात्र होइन, तर हाम्रो जुजु बाजे आउने जेनेरेसन जेनेरेसनले गरेका अपराधहरू अधर्महरू पनि येशू ख्रीष्टले बोकेको कारणले चाहिँ हामी निको भएका छौँ। हालेलुया। तर त्यो कुरालाई हामीले आज आएर स्वीकार्नुपर्छ। त्यो कुरालाई हामीले जरुरी तरिकाले हामीले स्वीकार्नुपर्छ। यदि हामीले फ्यामिली ट्रीलाई, यदि family tree is not clean, हाम्रो फ्यामिली ट्री क्लिन्स भएन भनेदेखि चाहिँ this iniquity each generation become worse. एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन चाहिँ एकदमै खत्तम भएर जान्छ, एउटा जेनेरेसन अर्को जेनेरेसन सकेर जान्छ, खत्तम भएर जान्छ। तर त्यसले गर्दा हाम्रो जेनेरेसन, तपाईँहरूको जेनेरेसनमा चाहिँ हामीले क्लिन्स गर्नुपर्छ। हाम्रो जेनेरेसनमा जब हामी सफा गर्छौँ, जब हामी सफा हुन्छौँ, अनि मात्र हामी अगाडि बढ्छौँ। मैले मेरो वचनलाई करिबन मैले सकिसकेको छु, किन मसँग टाइम गरिसकेको छैन र म एकदमै सकेको छु। र यो जेनेरेसन कर्स चाहिँ, यो चाहिँ पाप चाहिँ एउटा पुस्तादेखि, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म बगेर जान्छ, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जान्छ। How does the curse come? कसरी समस्या आउँछ? It could be of something तपाईँले हामीले गरेको कारणले फेरि हाम्रो समस्याहरू आउन सक्छ। अनि म तपाईँलाई अलिक पछाडि अर्को कुरा बताउँ, तर म तपाईँलाई मुख्य कुरा यहाँ बताउँ। यो पाप, अपराध र अधर्म तिनवटा चाहिँ साह्रै इम्पोर्टेन्ट छ। मैले त्यस पछाडि मेरो मम्मीलाई मैले भने, मम्मी तपाईँले अब तपाईँको बाजेले गरेको, जुजुबाजेले गरेको सम्पूर्ण कुरा तपाईँले प्रभुलाई क्षमा माग्नुपर्छ। तपाईँको पापको कारणले पनि क्षमा माग्नु हुँदैन, तपाईँले गल्ती गर्नुभएको मात्रै क्षमा माग्नु भएन अहिलेसम्म हो, हामी सबैले त्यसो गर्यौँ। तर अब तपाईँको बाउले गरेको काम, तपाईँको बाबाले गरेको काम, तपाईँको बाजेले गरेको घोर अपराध, परमेश्वरको घोर अपराध गरेको घोर अपराध चाहिँ आज हामीले क्षमा माग्नुपर्छ। जसरी यर्मियाले क्षमा मागे परमेश्वरमा, प्रभु तपाईँले मेरो पाप र मेरो पुर्खाहरूको अधर्मलाई तपाईँले क्षमा गर्नुहोस् भनेर जसरी यर्मियाले प्रार्थना गरेका छन्, त्यसै गरेर आज तपाईँ र मैले पनि प्रार्थना गर्नु जरुरी छ। अनि मात्र हाम्रो समस्याको समाधान चाहिँ टुप्पादेखि माथि टाउकोदेखि जब चङ्गाइ हुँदै जब खुट्टामा आउँछ, अनि हामी कम्प्लिट रीतिमा छुटकारा हुन्छौँ, कम्प्लिट रीतिमा हामी त्यसप्रति विजय बन्न सक्छौँ। हालेलुया। अनि यो विजय चाहिँ हामीले ख्रिस्ट येशूले दिनुभएको छ। उहाँको रगतले, उहाँको खानुभएको कोर्राको चोटले अनि उहाँको रगतले हामीलाई दिनुभएको छ। म तपाईँलाई रगतको कुराहरू बताउँ। येशू बाइबलले भन्छ येशू ख्रिस्टको रगतले हामीलाई के गरेको छ? The blood of Jesus cleanses us. तपाईँले पहिलो यूहन्ना 1:5मा तपाईँले कसरी पढिदिनुहोस् त, पहिलो यूहन्ना 1:5 पाउनुभयो? छिट्टो पहिलो यूहन्ना।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन।
यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ।
बोल्छौँ। अझै अझै त।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
हजुर, सङ्गति हुन्छ। उहाँको पुत्र येशूको रगतले हाम्रो सबै पापबाट शुद्ध पार्छ। कसरी पार्छ शुद्ध? कसरी पार्छ शुद्ध? येशूको रगतले तपाईँ र मेरो पापलाई कसरी शुद्ध पार्छ? म तपाईँलाई बताउन चाहन्छु। मानिसको सबै कुराहरू ट्रान्सप्लान्ट हुन सक्छ, मानिसको सबै कुराहरू चेन्ज हुन सक्छ, हार्ट ट्रान्सप्लान्ट हुन्छ, किडनी ट्रान्सप्लान्ट हुन सक्छ, आँखा ट्रान्सप्लान्ट हुन सक्ला, हरेक कुरा ट्रान्सप्लान्ट हुन सक्छ, तर मानिसको रगत चाहिँ ट्रान्सप्लान्ट हुन सक्दैन। मानिसको रगत कहिले पनि ट्रान्सप्लान्ट हुन सक्दैन, किनभने मानिसको रगत सबै निकालिसक्दाखेरि मानिस मर्न सक्छ। मर्छ मर्दैन? मानिसको सबै कुरा ट्रान्सफर गर्न सक्छ, किडनी दुईटा छ एउटा ट्रान्सफर गर्न सक्छ, हातको आर्टिफिसियल हात राखेर गर्न सक्छ, तर रगत चाहिँ ट्रान्सफर गरिसकेपछि चाहिँ मानिस चाहिँ मर्छ। किनभने रगत चाहिँ लाइफ हो, हाम्रो रगत ब्लड चाहिँ लाइफ हो, ब्लडभित्र चाहिँ लाइफ छ, हाम्रो लाइफ कुद्छ यहाँ, हाम्रो जीवन चाहिँ रगतमा कुद्छ। त्यो भएको हुनाले रगतले निकालिसकेपछि हाम्रो जीवनले निस्किन्छ। त्यो गर्दाखेरि परमेश्वरले के गर्नुभयो, मानिसको रगतलाई निकाल्नुभन्दा, मानिसको रगतलाई ट्रान्सफर गर्नुभन्दा चाहिँ परमेश्वरले यसरी बुद्धि लाउनु भयो, मानिसको रगतलाई निकालेर सफा गर्नुभन्दा चाहिँ बरु परमेश्वरले आफ्नो रगत बगाएर हाम्रो रगतलाई पूर्ण रीतिमा उहाँले धुनुभयो। हालेलुया। त्यो बाइबलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ कि येशू ख्रीष्टले उहाँको एक एक थोपा रगत चाहिँ हाम्रो लागि बगाउनु भयो। मैले आफैले प्र्याक्टिकली याद गरेँ कि येशू ख्रीष्टलाई अन्तिममा गोखामा, दाहिनेपट्टि गोखामा भालाले हानियो, घोपियो, घोप्दाखेरि के गरे, पहिला के आयो, रगत आयो, त्यस पछाडि पानी बग्यो त्यहाँबाट। है, त्यो भालामा चाहिँ पहिला रगत आयो, पानी बग्यो। तपाईँलाई थाहा छ, जब तपाईँको शरीरबाट पानी बग्छ त्यसपछि यो कुरा थाहा हुन्छ कि तपाईँको रगत सकिएछ। तपाईँले पिलो निचर्नु भएको छ, मैले त लगभग 8-10 वटा पिलो निचरेको छु। प्रभु आउनुभन्दा अगाडि पिलै पिलो पिलो, यस्तो अप्ठ्यारो अप्ठ्यारो पिलो निचर्नु नआउने ठाउँमा पिलो, अप्ठ्यारो अनि अर्कोलाई निचर्नु लाउनु पर्ने, अप्ठ्यारो गाह्रो गाह्रो ठाउँमा पिलो निस्केको। त्यो पछाडि मलाई थाहा छ पिलो लास्टको यहाँको यो हातको पिलो निस्किसकेपछि चाहिँ यो 3चोटि इन्फेक्सन हुँदै जाति भएको, इन्फेक्सन हुँदै जाति भएको, अनि यो पिलो चाहिँ निचर्नलाई गाह्रो। तर पिलो चाहिँ के हो, पिलोको आँखा निस्किसकेपछि चाहिँ पानी निस्किन्छ, आँखामा रगत हुन्छ, अनि आँखा निस्किसकेपछि पानी निस्किन्छ, पानी निस्किसकेपछि मलाई पक्का पक्की थाहा छ कि थुप्रो पिलो निचरेको हुनाले मलाई पक्का पक्की थाहा छ। पानी लिनुभयो र तपाईँले क्षमा माग्नुभयो, तपाईँले परमेश्वरलाई पश्चाताप गर्नुभयो, परमेश्वरलाई क्षमा माग्नुभयो, तपाईँको आफ्नो पाप, तपाईँको आफ्नो बाउले गरेको पाप, तपाईँको बाजेले गरेको पाप, जुजु बाजेले गरेको पाप, कतिौँ जेनेरेसनले गरेको अपराध र अधर्मलाई जब तपाईँले आज क्षमा माग्नुहुन्छ, तपाईँको घरमा अप्ठ्यारो अप्ठ्यारो बिरामीहरू, तपाईँको जीवनमा अप्ठ्यारो बिरामीहरू, धेरै बिरामीको प्रश्नको उत्तर नभएको बिरामीहरू परमेश्वरले अटोमेटिकली निको पार्नुहुन्छ। किनभने परमेश्वर जब क्षमा माग्छौँ, क्षमाद्वारा चाहिँ सबै कुराहरू हाम्रो जीवनमा आउँछ। हालेलुया। त्यसमा पावर अफ फर्गिभनेस, हामीले पावर अफ धेरै कुराको पावरको बारेमा, power of prayer, power of के के, तर पावर अफ फर्गिभनेस चाहिँ जसले चाहिँ हाम्रो जीवनमा चङ्गाइ ल्याउँछ। पावर अफ फर्गिभनेसले चाहिँ हाम्रो जीवनमा होलनेस बनाउँछ, हाम्रो जीवनमा पूर्णता ल्याउँछ, हाम्रो जीवनमा पूर्णता, शान्ति र आनन्द, चङ्गाइहरू हाम्रो जीवनमा ल्याउँछ पावर अफ फर्गिभनेसले। किनभने कसैलाई तपाईँले बिरामी छ, तपाईँले यति मात्रै भनिदिनु भयो भने त्यो मान्छे निको हुन्छ। परमेश्वर येशू ख्रीष्टले तपाईँलाई क्षमा दिनुभएको छ, परमेश्वरले येशू ख्रीष्टद्वारा तपाईँको पापलाई क्षमा दिनुभएको छ मात्रै तपाईँले भनिदिनु भयो भने त्यो मानिस निको हुन सक्छ। हालेलुया। किनभने त्यस्तो पावर अफ फर्गिभनेस। म तपाईँलाई अन्तिम कुरा बताउँ। आज हामी चाहिँ, मैले एउटा घटना पढेको थिएँ अनि हामी सबैले तपाईँलाई थाहा छ, कतिजनालाई एउटा संसार विश्वको सबैभन्दा महान चित्रकारको नाम थाहा छ। के हो त्यसको नाम चाहिँ? लियोनार्डो डाभिन्ची। लियोनार्डो डाभिन्चीको दुईटा धेरै डिजाइन गर्यो, धेरै पेन्टिङ गर्यो, तर दुईटा पेन्टिङ चाहिँ वर्ल्ड फेमस पेन्टिङ भएको छ। अनि त्यो दुईटा पेन्टिङ मध्येमा, वर्ल्ड फेमस पेन्टिङ मध्येमा एउटा पेन्टिङ चाहिँ मोनालिसा अनि एउटा पेन्टिङ चाहिँ हो लास्ट सफर। अनि मैले सोधेँ, मैले आफैले एनालाइसिस गरेँ, मैले आफैले के छ यो लास्ट सफरमा र यसरी वर्ल्ड फेमस भयो त? हुन त त्यहाँ अब येशू ख्रीष्ट हुनुहुन्छ, 12 चेला हुनुहुन्छ, उहाँले अन्तिम भोज गरेको धेरै कुरा त्यो कुराहरू छ, येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। तर त्यति मात्रै हो त, त्यो फेमस हुनुको कारण त्यति मात्रै हो त? तर त्यसको पछाडि चाहिँ इम्पोर्टेन्स के छ त भनेर मैले खोज्न थालेँ, प्रार्थना गरेँ, मैले खोजेँ, अनि परमेश्वरले मलाई यो कुरा देखाउनु भयो। म तपाईँको माझमा अन्तिम सेयर गर्न चाहन्छु। येशू ख्रीष्ट बाइबलले भन्छ, तपाईँ र मेरो पापको कारणले गर्दाखेरि चाहिँ, हाम्रो पापको कारणले चाहिँ परमेश्वरबाट हामी टाढा भएका थियौँ, परमेश्वरबाट बिरालो भएका छौँ, परमेश्वरको शत्रु भएका थियौँ हामी। बाइबलले त्यो कुरा बताउँछ, हामीहरू चाहिँ पापको कारणले चाहिँ हामी परमेश्वरबाट बिरालो भएका थियौँ, पापको कारणले हामी चाहिँ परमेश्वरको शत्रु भएका थियौँ। परमेश्वरको शत्रु भएको थियो भने परमेश्वरसँग मिलाप गर्न हामीलाई गाह्रो थियो, किनभने हामीले परमेश्वरलाई मिलाप गर्न सक्दैनौँ, किनभने हाम्रो पापको कारणले चाहिँ परमेश्वरसँग हाम्रो कहिले मिलाप भएन। तर परमेश्वरले उहाँको आफ्नो पुत्र येशूलाई अब स्वयं परमेश्वर आफै नै एउटा शरीर लिएर हाम्रो माझमा आउनुभयो, हाम्रो माझ 2000 वर्ष आउनुभयो। अनि त्यो पछाडि के गर्नुभयो? हाम्रो पाप र अपराध अधर्महरू उठाएर लानुभयो अनि हामीले परमेश्वरमा हामीलाई मिलाप गराउनु भयो। तर म तपाईँलाई त्यो पेन्टिङको बारेमा, त्यो फेमस पेन्टिङको बारेमा तपाईँलाई भन्न चाहन्छु। 12 चेला यता, 11 यता, 11 यता, 6 चेला, त्यसपछि यता 6जना, एक 12जना येशू प्रभु बिचमा बस्नुभएको छ। सुन्नुहोस्, एक दिन हामी शत्रु थियौँ, एक दिन परमेश्वरको शत्रु थियौँ, एक दिन परमेश्वर र हाम्रो सम्बन्ध थिएन, हामी मृत्युमा जानेवाला थियौँ, जाँदै थियौँ, हामी पापमा थियौँ, हामी मृत्युमा जाँदै थियौँ, हाम्रो कुनै आशा थिएन, हाम्रो कुनै भविष्य थिएन, हाम्रो जीवनमा कुनै पनि कुराहरू थिएन, अनि हामी चाहिँ मृत्युमा थियौँ। तर परमेश्वरले आफ्नो पुत्र येशूद्वारा हामीलाई मिलाप गराउनु भयो। अनि त्यो पेन्टिङमा चाहिँ यस्तो प्रकारले यस्तो प्रकारले घटना छ। पेन्टिङमा चाहिँ येशू ख्रीष्ट बिचमा बसेर, येशू ख्रीष्ट बिचमा बसेर 12 चेलाको बिचमा बसेर उहाँले खानुभयो। पापमा रहेको मानिससँग, पापमा भएको मानिससँग, कहिले पनि परमेश्वरसँग मिलाप नहुने मानिससँग, जहिले पनि पापको हामी शत्रु, पहिले परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई नचिन्ने, परमेश्वरलाई भन्दा हरेक थोकलाई मान्ने, परमेश्वरले देख्दै भस्माउने, परमेश्वरले देख्दै धेरैलाई भस्माउनु भयो। 3000 जनालाई परमेश्वरले मार्नुभयो। म नोआको पालामा सारा अधर्म मानिसलाई खत्तम बनाउनु भयो, मार्नुभयो, परमेश्वरले खत्तम बनाउनु भयो, किनभने अधर्म अपराध। तर परमेश्वरको अनुग्रहद्वारा परमेश्वर स्वयं आफै येशू ख्रीष्टद्वारा मानिसहरूको बिचमा एउटै टेबलमा बसेर खानुभएको चित्र हो त्यो। हालेलुया। परमेश्वर र मानिस एउटै चित, एउटै टेबलमा बसेर येशू ख्रीष्टद्वारा आज हामी खान सक्छौँ, येशू ख्रीष्टद्वारा परमेश्वरको उपस्थितिमा जान सक्छौँ, येशू ख्रीष्टद्वारा महापवित्र स्थानमा जान सक्छौँ अनि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया। येशू ख्रीष्टद्वारा मात्र सम्भव छ प्रिय। त्यो भएकोले आज त्यो फेमस पेन्टिङको खास कथा हो। आउनुहोस्, उभिनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि तपाईँको लागि म प्रार्थना गर्छु। लगभग 5 मिनटमा बढी लिँदैन, त्यसलाई पास्टर बाबाले लिनुहुनेछ। र यस घडी यतिखेर चाहिँ तपाईँले परमेश्वरसँग हौसी
म विश्राम लिँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म विश्राम लिँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। अभिषेक भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु पवित्र आत्मालाई। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु सृष्टिकर्तालाई। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मेरो नयाँ काम हुँदैछ।
रुनुहोस् प्रभुमा, आँसु बग्न दिनुहोस् परमेश्वरमा। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आउन चाहन्छु, म तपाईँको अगाडि रुन चाहन्छु, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, नयाँ काम गर्नुहोस्, आज नयाँ काम गर्नुहोस् मेरो जीवनमा। म तपाईँको शरणमा आउन चाहन्छु, प्रभु तपाईँको उपस्थितिमा आउन चाहन्छु, म रुन चाहन्छु, मलाई आँसु दिनुहोस्।
अगाडि अलिकति ठाउँ राखिदिनुहोस् ल। यदि तपाईँको जीवनमा कन्सटेन्ट फेलियर, तपाईँले जे गर्दा पनि असफल हुने, तपाईँको परिवारमा असफलता, आमाको जीवनमा, बाबाको जीवनमा, बाजेको जीवनमा असफलता, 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 तपाईँको आफ्नै जीवनमा तपाईँले असफलता महसुस गर्नुभएको छ भने तपाईँ अगाडि आउनुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा श्राप छ, म त्यो श्राप तपाईँको लागि प्रार्थना गर्नेछु, काट्नेछु। हिस्ट्री अफ अनटाइमली डेथ, तपाईँको परिवारमा कोही असामयिक मृत्यु भएको, टाइम नपुगिकन मृत्यु भएको, यदि कोही बाजे बराजु, आफन्तहरू, दाजु भाइ, काका काकी कोही पनि तपाईँको जीवनमा त्यसरी त्यस्तो अनटाइमली डेथ भएको छ भने तपाईँ अगाडि आउनुहोस्, तपाईँको लागि म प्रार्थना गर्नेछु। यदि तपाईँको परिवारमा कसैले सुसाइड गरेछ भने तपाईँको परिवारमा श्राप छ, त्यो श्रापको लागि म प्रार्थना गर्नेछु। यदि सुसाइड छ भनेदेखि अब आत्महत्या गर्ने कोही छ देख्नु भएको छ, तपाईँलाई थाहा छ भने तपाईँ अगाडि आउनुहोस्। यदि तपाईँ अगाडि छैन भने अलिकति बाटो पछाडि राखिदिनुहोस्, अनि फर्स्ट रोमा अगाडि राखिदिनुहोस् न। तपाईँ अलिक पछाडि गइदिनु, अनि फर्स्ट रोमा बस्नुहोस् यहाँ। अनि नानीहरू कुनहरू अलिक पछाडि जाऊ, अनि फर्स्ट रोमा समस्या तपाईँकोमा म भन्दै जान्छु, तपाईँले अगाडि आउनुहोस्। यदि तपाईँ त्यस्तो छ भने अगाडि आउनु सक्नुहुन्छ। सुसाइड तपाईँले छ भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ। हाई लेभल अफ एङ्गर, एकदमै रिस उठ्ने, रिस उठेर तपाईँको बाजेले कुटेर मारेको छ कसैलाई, रिस उठेर झगडा पर्छ, जहिले रिस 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 कन्ट्रोल गर्नु नसक्ने रिसहरू छ भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ। तपाईँको जीवनमा श्राप छ, त्यो श्राप मैले म तपाईँलाई काट्नेछु। यीशुको नाममा त्यो श्रापहरू काटिनेछ आज। High blood, high record of accident, तपाईँ जहिले पनि एक्सिडेन्ट भइबस्नुहुन्छ, तपाईँको गाडीबाट एक्सिडेन्ट, तपाईँको साइकलबाट एक्सिडेन्ट, बाटोमा हिँड्दा एक्सिडेन्ट, लडेर आफै हात खुट्टा भाँचेको, यो तपाईँको जीवनमा तपाईँको परिवारमा छ भने तपाईँ अगाडि आउँछ। अरू पछाडि सर्दिनुहोस्, अनि जति बिरामी समस्या छ अगाडि बढाइदिनुहोस्। जसको समस्या छैन तपाईँ पछाडि सर्नुहोस्, जसको चाहिँ परिवारमा समस्या छैन तपाईँ पछाडि कृपया तपाईँ पछाडि गइदिनुहोस्। अनि जसको समस्या छ अगाडि तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। यदि तपाईँको जीवनमा हाई लेभल अफ एक्सिडेन्ट, तपाईँको दुर्घटना भइबस्ने, दुर्घटना भइबस्ने, दुर्घटना, पवित्र आत्मा तपाईँको हाम्रो माझमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, परमेश्वरमा अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। प्रभुले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। पवित्र आत्माको उपस्थिति हाम्रो माझमा छ, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तपाईँले छुटकारा तपाईँले पाउँदै हुनुहुन्छ। Thank you Lord Jesus. यदि तपाईँकोमा abuse, physical abuse, emotional, sexual abuse छ भने, alcoholic, chronic illness, chronic alcohol illness छ, repeated को लङ टर्म हेल्थ प्रब्लम, तपाईँको जहिले बिरामी, जहिले बिरामी, जहिले बिरामी, समस्या समस्या छ, एडिक्सन, अल्कोहल समस्या, डिप्रेसन छ, अनफर्गिभनेस, सोसियल आइसोलेसन छ, तपाईँ अगाडि आउन सक्नुहुन्छ। Thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. प्रभु छुटकारा खाँदछ। तपाईँले मुख खोलेर प्रभुलाई क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नु प्रभुलाई। Sorry Lord, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई शेरेमान्दो रिखालाबा, शेरेबालाबा स्यान्दो रिखालाबा, शेरेबा खाला। Thank you Jesus, thank you Holy Spirit, thank you Holy Spirit. Thank you Lord Jesus. Hallelujah. Jesus, glory. Thank you Lord. Thank you Holy Spirit. Just come Lord, Holy Spirit come. Holy Spirit come. Holy Spirit come. क्षमा गर्नुहोस्, परमेश्वरको छुटकारा तपाईँको जीवनमा आउँदैछ, चङ्गाई तपाईँको जीवनमा आउँदैछ, स्वतन्त्र आउँदैछ तपाईँको जीवनमा, स्वतन्त्र आउँदैछ। Lord, touch Lord, I break the curse. I break the curse right now. Curse Lord, curse Lord, curse right now. In Jesus' name, in Jesus' name, in Jesus' name, Lord. Touch, I break the curse. I break the curse. I break the curse in Jesus' name. In Jesus' name. Hallelujah. Break freedom, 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 Jesus' name. Freedom right now in Jesus' name. Freedom, Lord. Freedom, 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 Jesus. Hallelujah. Hallelujah. Jesus. Oh, Hallelujah. Thank you, Lord. प्रभु तपाईँको छुटकारा। Freedom right now, freedom right now. I break the curse in Jesus' name right now. In Jesus' name I break the curse in Jesus' name right now. I break the curse in Jesus' name right now. I break the curse in Jesus' name right now. I break the curse in Jesus' name right now. I break the curse in Jesus' name. I break the curse. I break the तपाईँको कर्सहरू परमेश्वरले क्षमा गरिसक्नु भएको छ। त्यो कर्सहरू स्वतन्त्र भइसकेको छ। अब तपाईँको जीवनमा कुनै पनि श्रापहरू छैन, हटेर गइसकेको छ। तर अब तपाईँले फेरि पनि घरमा गएर परमेश्वरसँग तपाईँले रुनुहोस्। परमेश्वर भन्नु, प्रभु, म तपाईँको उपस्थितिमा आउन चाहन्छु, म क्षमा माग्न चाहन्छु, मेरो गल्ती, मेरो पाप, मेरो अपराधहरू, मेरो जुजुबाले गरेका सम्पूर्ण गल्ती र पाप र अपराधहरू म क्षमा माग्न चाहन्छु। म तपाईँ परमेश्वरको उपस्थितिमा आउन चाहन्छु, तपाईँको नजिकमा आउन चाहन्छु। तपाईँ प्रभु हो, तपाईँ पुजारी हुन चाहन्छु। अब मेरो जीवनमा कुनै पनि श्रापहरू छैन, कुनै पनि श्रापहरू छैन। हालेलुया। श्राप छैन। हालेलुया। Oh, hallelujah. I break the curse. I break the curse. Oh, freedom. Freedom right now. Freedom right now. Freedom in Jesus' name. Freedom in Jesus' name. Freedom, Lord. Freedom. I speak freedom right now. Freedom right now. Freedom. Take. Receive. Receive. Receive the freedom. Receive the freedom right now. Receive the freedom right now. Receive the freedom right now. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Hallelujah. Thank you, Lord. Thank you, Lord. प्रभु, हामी तपाईँ परमेश्वर धन्यवाद दिन्छौँ। प्रभुले तपाईँलाई परमेश्वरले छोइसक्नु भएको छ। तपाईँको श्राप मेटिसकेको छ। तपाईँले घरमा गएर अझै तपाईँले परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ अनि तपाईँले ढोका थुन्नुहोस् र प्रभुसँग तपाईँले रुनुहोस्। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यसरी ढोका थुनेर परमेश्वरसँग तपाईँ रुनु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको आफन्तमा जस्तै डरलाग्दो समस्या भए तापनि, कुनै समाधान नहुने समस्या भए तापनि परमेश्वरले समाधान गर्नुहुन्छ, किनभने त्यो श्रापद्वारा आएको छ। हालेलुया। परमेश्वरले तपाईँको श्रापलाई छुटकारा दिनुभएको छ। आज तपाईँले चाहनुहुन्छ घरमा गएर तपाईँले परमेश्वरसँग तपाईँ गर्न सक्नुहुन्छ। म प्रार्थना गर्छु। प्रभु, धन्यवाद छ, यो छोराछोरीलाई तपाईँ परमेश्वरले स्वतन्त्र दिनुभएको छ। सम्पूर्ण पुर्खौली श्रापबाट, बन्धनहरूबाट तपाईँले छुटकारा दिनुभएको छ। अब जस्तै समस्याको समाधान तपाईँ परमेश्वर गर्नुहुन्छ। सबै प्रकारका रोगी बिरामीको तपाईँले छुटकारा दिइसक्नु भएको छ। सबै प्रकारको समस्याहरू समाधान भइसकेको छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। धन्यवाद पवित्र आत्मा, धन्यवाद प्रभु येशू, तपाईँको उपस्थितिको लागि तपाईँ परमेश्वरले छुटकारा दिनुभएको धन्यवाद। Thank you, Lord Jesus. Thank you, Lord Jesus. प्रभु, धन्यवाद यो समयको लागि, तपाईँ परमेश्वरको वचनको लागि, तपाईँको प्रकाशको लागि धन्यवाद। तपाईँले मलाई जुन दिनुभयो, जुन स्वतन्त्र मेरो जीवनमा तपाईँले दिनुभयो, मेरो परिवारमा जुन स्वतन्त्र दिनुभयो, अब पनि जति तपाईँको छोराछोरी छ, हरेकको जीवनमा स्वतन्त्रको घोषणा गर्दछौँ येशूको नाममा। हालेलुया। ताली बजाएर परमेश्वर धन्यवाद दिउँ।